कल्टिभेसन प्र्याक्टिसेस चाहिँ एउटै एउटै तरिकाले सोध्छ, कुनै नयाँ तरिका यसको हुँदैन। र योभन्दा अगाडि विभाजन ऐन नियमावली हामी अर्को दिन पढ्छौँ र यसबाट तपाईँलाई गाह्रो तरिकाले तपाईँलाई दिँदैन, सजिलो तरिकाले दिन्छ। हेर्नुहोस् त, एकदमै पोइन्टमा राखिदिएको छु। अब हेर्नुहोस् त, तपाईँलाई दिन्छ जस्तै धानको वैज्ञानिक नाम के हो भनेर सोध्छ, ओराइजा सटाइभा हामी सबैले हान्छौँ। फ्यामिली कुन हो भनेर बित्तिकै हेर्नुहोस् त, कहिलेकाहीँ ग्रामीण दिन्छ, कहिलेकाहीँ पुएसी दिन्छ। मैले तपाईँलाई भनिसकेको कुरा हो, अस्ति नै भनिसकेको कुरा हो, बास ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को चाहिँ हामीले मुख्य सिजन कहाँ हो? वर्षायाम। जस्तै हामीले हिउँदमा पनि लगाउँछौँ, अनि त्यसपछि अर्को हामीले चाहिँ गरी महिना पनि लगाउँछौँ अथवा फागुन चैत्रले पनि लगाउँछौँ। तर यसलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने मुख्य सिजन चाहिँ बर्खा हो भनेर भन्छौँ है त। उत्पत्ति कहाँबाट? दक्षिण पूर्वी एसिया। नेपालमा स्थान कहिले? पहिलो स्थान। यो एकदम तपाईँलाई सोध्ने क्वेसन हो है। नेपालमा खाद्यान्न बाली मध्ये सबभन्दा बढी चाहिँ कुनले ओगटेको छ भनेर सोध्छ, त्यति बेला कुनले भने धान बालीले। यसरी अर्को स्वसेचन अथवा सेल्फ पोलिनेसन गर्छ, पानी सबभन्दा बढी आवश्यक पनि हो भने र सेकेन्डमा के हो भन्नुहुन्छ भन्नुहोस् त, सेकेन्डमा चाहिँ यसलाई राखिन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, जस्तै हामीले के भन्दैछौँ भने एउटा हामीले हिउँदे धान हेर्नुहोस् त, अर्को हामीले के भन्छौँ भने यो बोरो राइसको कुरा गर्छौँ। बास ठिक छ, एकदम यसलाई ख्याल गर्नुहोस् है। तपाईँलाई एउटै कुरा हो, यो कुरा तपाईँले बिर्सिनु भएन। कहिलेकाहीँ तपाईँलाई बोरो राइस भन्न दिन्छ, कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने हिउँदे धान भन्न दिन्छ। एउटै कुरा तपाईँहरू कहिले पनि चाहिँ झुकिनु पर्दैन, कहिले पनि तपाईँहरू चाहिँ झुकिनु पर्दैन। यसरी साथीहरूले चाहिँ ख्याल गरौँ, बात ठिक छ। अब हेर्नुहोस् त, जस्तै हामीले के भनेका छौँ त भन्नुहुन्छ भने हिउँदे धानलाई हामीले के भनेका छौँ त भन्नुहुन्छ भने बोरो राइस भनेका छौँ। के भनेका छौँ हामीले? बोरो राइस भनेका छौँ, बास ठिक छ। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने यो बोरो राइसको बारेमा पछाडि पनि मैले तपाईँलाई हेर्नुहोस् त केही बुँदाहरू तपाईँलाई मैले राखिदिएको छु, केही बुँदाहरू हेर्नुहोस् त, एकछिन पढ्नुहोस् त के छ त्यसमा। ल ठिक छ। यो कल्टिभेसनबाट एकदमै ख्याल गर्नु होला। एकदम मैले तपाईँलाई हरेक कुराहरू चाहिँ टु the पोइन्टमा राखिदिएको छु र पोइन्टमा राखेको कारणले तपाईँलाई सजिलो पनि हुन्छ, तपाईँलाई ठ्याक्कै चाहिँ गाह्रो हुँदैन। मैले पोइन्टमा राखेको कारणले तपाईँलाई अलिकति चाहिँ सजिलो चाहिँ हुन्छ। यो तरिकाले साथीले चाहिँ बुझिराख्नु पर्यो है, यो तरिकाले यहाँले चाहिँ बुझिराख्नु पर्यो। एकचोटि अब हेर्नुहोस् त, जस्तै म यहाँ धान बालीको कुराहरू गरिरहेको थिएँ। ल ठिक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भन्नुहुन्छ भनेको जस्तै यहाँ एउटा कुरा के कुरा विचार गरिदिनु पर्यो भनेको जस्तै हामीले हिउँदे धान अथवा चाहिँ बोरो राइस भनेको एउटै कुरा, हामीले यो कुरा पहिले भनिसकेका छौँ, ठिक छ। हेर्नुहोस् त, अब अनि यो बोरो राइस चाहिँ कहिले लगाइन्छ भनेर सोध्छ, त्यति बेला चाहिँ अनि लगाउने क्षेत्र चाहिँ तराईमा लगाइन्छ। कहिले? तराईमा। यसरी बिउ छर्ने समय कहिले हो? कार्तिक मङ्सिरमा चाहिँ बिउहरू चाहिँ छर्ने गर्छ भनेको। रोप्ने समय कहिले? क्लियर छ हेर्नुहोस् त, रोप्ने समय कहिले भनेर हेर्नुहोस् त, फागुन हेर्नुहोस् त अथवा 75 देखि चाहिँ 100 दिनको बेर्ना भएपछि चाहिँ रोपिन्छ भन्न खोजेको छ है। अर्को काट्ने समय चाहिँ साउन भदौ, एकदम क्लियर छ क्या, तपाईँलाई त्यस्तो धेरै चाहिँ गाह्रो छैन। जस्तै अब अर्को हेर्नुहोस् त, अब चैते धानको कुरा आयो, बास ठिक छ। यो चैते धान पनि मैले भनेको छु एउटै तरिकाले सोध्छ भनेर मैले तपाईँलाई अस्ति के अरे अगाडि भर्खर भनेनुहोस् त, मैले अगाडि भर्खर भनेनुहोस् त, चैते धान चाहिँ मध्य पहाडी कहाँ हो? मध्य पहाडमा। क्षेत्र कहाँ रहेछ? मध्य पहाड तराईमा। यसरी बिउ छर्ने समय कहिले? माघदेखि फागुन। यसरी रोप्ने समय कहिले? फागुनदेखि चैत। यसरी अर्को काट्ने समय कहिले? असार साउन, बास ठिक छ। यो कुरा चाहिँ साथीले चाहिँ बुझिदिनु पर्यो है त। अब आयो बर्खे धान। हेर्नुहोस् त, बर्खे धान हामीलाई तिनटै सिजनमा हुन्छ, हामीलाई थाहा छ, तराई, मध्य पहाड र उच्च पहाड अथवा तराई, मध्य र हेर्नुहोस् त उच्च पहाडमा हुन्छ। वैशाख जेठ असार साउन कार्तिक मङ्सिर केही छैन। यो घैया धान अथवा सुक्खा धान के हुन्छ? असिंचित क्षेत्रमा उपयुक्त हुन्छ भनेको छ। यसरी बुझ्नु होला। अब यो तल खेती सम्बन्धी एकदम विशेष जानकारी भनेको छ नि, यसलाई एकदम साथीहरूले ख्याल गर्नु भएको ठिक छ, एकदम यसलाई ख्याल गरौँ। र तपाईँलाई मैले भनेको छु गाह्रो तरिकाले आउँदैन, यो पनि मैले तपाईँलाई भनेको छु, ठिक छ। अब तपाईँलाई सोध्छ नेपालमा मुख्य खाद्यान्न बाली कुन हो भनेर सोध्छ, धान हान्छ, हामी सबैलाई थाहा छ, ठिक छ। अर्को हामीले हेर्नुहोस् त, क्षेत्रफल, उत्पादन, उत्पादकको दृष्टिकोणले चाहिँ तलका मध्ये कुन खाद्यान्न बालीले चाहिँ पहिलो स्थान ओगटेको छ भनेर सोध्छ, धान, गहुँ, मकैले भन्ने बित्तिकै धान। अब एउटा कुरा के हो भने नेपालको कुन हो भन्ने बित्तिकै धान जान पर्यो, नेपालको कुन हो धान जान पर्यो। अथवा तपाईँलाई कहिले काहीँ तराईको कुन हो भनेर सोध्यो भने तराईको पनि के हुनु पर्यो, धानै जान पर्यो, तराई पनि के हुनु पर्यो, धानै जान पर्यो, ठिक छ। त्यसपछि अब अर्को चाहिँ कहाँ जानु पर्यो त भन्नुहुन्छ भने मध्य पहाडको प्रमुख बाली कुन हो भनेर सोध्छ, बास ठिक छ। हेर्नुहोस् त, मध्य पहाडको प्रमुख बाली कुन हो भन्ने बित्तिकै के गर्नु पर्यो भने मध्य पहाडको मकै भयो। उच्च पहाडको कुन हो भन्ने बित्तिकै हेर्नुहोस् त कोदो, हेर्नुहोस् त फापर र उवा। हेर्नुहोस् त, यसलाई यसरी चाहिँ पनि यहाँले चाहिँ बुझ्नुपर्नेछ है त। अर्को कुन पोलिनेसन गर्छ? सेल्फ पोलिनेसन। कुन गर्छ? सेल्फ यसरी। अर्को उत्पत्ति कहाँबाट? दक्षिण पूर्वी एसिया। कहाँबाट? दक्षिण पूर्वी एसिया यसरी। अर्को तपाईँलाई दिन्छ धानको क्रोमोसोम नम्बर चाहिँ कतिवटा भनेर सोध्छ, 24वटा। कतिवटा? 24वटा यसरी। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ भने हेर्नुहोस् त, 1 केजी धान उत्पादनको लागि चाहिँ कति लिटर पानी आवश्यक पर्छ? कहिलेकाहीँ 1432, यो ठ्याक्कै सोधेको क्वेसन हो क्या, ठ्याक्कै अप्सन राखेको छ। कति भन्ने बित्तिकै हेर्नुहोस् त 1432 लिटर भन्ने कुरा चाहिँ यसरी। खेतीयोग्य जग्गाको करिब 55% भूभाग नेपालमा धान बाली। हेर्नुहोस् त, टोटल जति चाहिँ हामीले खेती उत्पादन हुन्छ नि, हो त्यो खेती उत्पादन मध्येमा चाहिँ टोटल 55% चाहिँ धान बाली ओगट्दो रहेछ, बाँकी अरू सबै बालीले चाहिँ ओगट्दो रहेछ भन्न खोजेको है त। अब तपाईँलाई दिन्छ तराई क्षेत्रमा कति प्रतिशत 68, उच्च पहाडमा कति 4%, पहाडमा कति 28% जमिनमा चाहिँ धान खेती गरिन्छ भन्न खोजेको छ। यसरी बुझौँ है त। अर्को हेर्नुहोस् त, जुम्ली मार्सी, माछापुच्छ्रे 3, मार्सी, छोमरङ, पोखरेली, मसिनो चिसो सहने। अब तपाईँलाई दिन्छ मसिनो अथवा चिसो सहन सक्ने धानका जातहरू चाहिँ तलका मध्ये कुन भन्न सोध्छ, हान्नु पर्यो, यही हान्नु पर्यो, जुम्ली मार्सी हान्नु पर्यो, माछापुच्छ्रे 3 हान्नु पर्यो, मास्त्री हान्नु पर्यो, छोमरङ हान्नु पर्यो, पोखरेली मसिनो, यो जातहरू तपाईँले छुटाउन पाइएन है त। अर्को हेर्नुहोस् त, नेपालमा कुल धान उत्पादनको कति प्रतिशत? 9% चाहिँ भूभाग घैया धानले ओगटेको रहेछ। हेर्नुहोस् त, कहिले घैया धानले ओगटेको रहेछ यसरी। घैया धानको बिउ दर कति? 60-80 केजी। धानको प्रति हेक्टर सिफारिस दर कति? 50 केजी बोरो राइस। एउटा कुरा के हो भने तोकेर दियो क्या तपाईँलाई घैया धान भन्न सोधे। हेर्नुहोस् त, तपाईँलाई के भन्न दियो भन्नुहुन्छ भने घैया धान भन्न दियो, बास ठिक छ। घैया धान भन्न बित्तिकै के गर्नु पर्यो? 60-80 केजी। अर्को तपाईँलाई हेर्नुहोस् त, बोरो राइस अथवा हिउँदे धान भन्न बित्तिकै 75 देखि चाहिँ 90 केजी यसरी। सिधै सोध्यो धान भन्न बित्तिकै के गर्नु पर्यो? 50 केजी। कति सिधै सोध्यो भने 50 झुकिन्छ, ख्याल गर्नु होला है त। अर्को हेर्नुहोस् त, धानको बिउ छरुवा गरेको छ भने 14 देखि 93%, धानको बेड रोपेको खेतमा 17 देखि 47% चाहिँ झारपातले क्षति गर्छ। यो कुरा पनि बिर्सिनु भएन है। जस्तै धानको बिउ छरुवा गरेको छ भने कति प्रतिशत? 14बाट 93। धानको बेडमा रोपेको खेत छ भने कति? 17 देखि 47% के गर्छ भने धानले क्षति गर्दछ, के झारपातले क्षति गर्दछ भनेको है। स्प्रिङ र चैते धानको उत्पादकत्व हेर्नुहोस् त 20 देखि 25 वर्षले बढी छ। मुख्य यसको मतलब के हो? तपाईँलाई कहिले के दिन्छ भने क्या साथीहरूले हेर्नुहोस् त, तपाईँलाई यसलाई यसरी पनि भन्न मिल्छ, स्प्रिङ अथवा चैते धानको उत्पादकत्व हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अनि चैते धानको उत्पादकत्व 20 देखि 25 वर्षले बढी हुन्छ भनेर भने वास्तविक छ। चैते धानको उत्पादकत्व अथवा यसलाई के पनि राख्न सकिन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, यो नेपालको हेर्नुहोस् त मध्य, हेर्नुहोस् त, नेपालको मध्य पहाड, मध्य नेपालको मध्य पहाड हेर्नुहोस् त, आज मध्य पहाडकामा भित्री मधेस हेर्नुहोस् त, अनि भित्री मधेस हेर्नुहोस् त, भित्री मधेस हेर्नुहोस् त, भित्री मधेस बास ठिक छ का जिल्ला भनेर राख्न सकियो, बास ठिक छ। अब हेर्नुहोस् त, एउटा कुरा के हो भने क्या यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भने स्प्रिङ राइस हेर्नुहोस् त, यसलाई हामीले चैते धान भन्छौँ। उत्पादकत्व चाहिँ हेर्नुहोस् त कतिले बढी हुन्छ? 20 देखि 25 वर्षले। किन? टेम्परेचर हाई हुन्छ, त्यो भएर चाहिँ टेम्परेचर हाई एउटा। अर्को नेपालको मध्य पहाड र भित्री मधेस भने नि, अब तपाईँलाई कहिले काहीँ सोध्छ नेपालको भित्री मधेस अथवा मध्य पहाडमा लगाएको धानको चाहिँ हेर्नुहोस् त, चैते धानको तुलनामा के अरे सरी।
केही छैन, मेरो बत्तीले धोका दिएको, नेटले के अरे बत्तीले धोका दिएको, त्यति मात्रै हो, केही पनि भएको छैन, केही पनि भएको छैन। म यहाँ जोडिँदैछु, नआत्तिनुहोस्। अब एकचोटि हेरौँ है त, जस्तै यो के यो अब जस्तै मैले यहाँनिर तपाईँलाई हेर्नुहोस् त, अनि केचना कालदेखि 2780 मिटर भनेको छु नि, एकदम हेर्नुहोस् त, जस्तै तपाईँले अरू अरू किताब पनि के पनि पाउनुहुन्छ भनेका साथ जस्तै 2780 र 2880 बास्टिक छ, यसरी तपाईँलाई चाहिँ के हुन्छ त भने साथीले ख्याल गर्नु होला। जस्तै अनि यसरी चाहिँ के हुन्छ त भन्नुहुन्छ भने तपाईँलाई राग दशा बास्टिक छ, यसरी के गर्छ भन्नुहुन्छ भने तपाईँलाई अप्सन दिँदैन, 2780, 2880, 2980 भनेर तपाईँलाई यसरी दिँदैन। तपाईँलाई दिने चाहिँ कसरी हो त भन्नुहुन्छ भने, तपाईँलाई दिने कसरी हो त भन्नुहुन्छ भने 25 देखि 3000, त्यसो 3000 देखि 3500, 3500 देखि हेर्नुहोस् त तपाईँलाई 4000 यसरी दिन्छ। त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले त्यति बेला के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले मजासँग लाएर चाहिँ 3000 भन्दा माथि नजाने, के गर्ने 3000 भन्दा माथि नजाने, यसरी साथीले ख्याल गर्नु, कतिभन्दा माथि नजाने, 3000 भन्दा माथि चाहिँ नजाने भन्ने कुरा चाहिँ बुझिराख्नु होला। बस ठिक छ, हेर्नुहोस् त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब ख्याल गर्नु होला। जस्तै अब अर्को कुरा पनि तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने कि मैले भनिहालेँ तल तपाईँलाई चाहिँ हेर्नुहोस् त, अनि झापाको केचना कालदेखि 2780 मिटर मैले भनिहालेँ, छुम हेर्नुहोस् त छुमचौरसम्म धान खेती गरिँदै आएको छ। जुम्लामा लगाइने धान विश्वको सबभन्दा अग्लो स्थान आइहाल्यो। धान खेतीको हेर्नुहोस् त कति प्रतिशत भन्ने बित्तिकै 61% क्षेत्र चाहिँ आकाशे पानीको भरमा चाहिँ खेती हुँदो रहेछ। यो टेम्परेचर एकदम हेर्नु, जस्तै तपाईँलाई कहिलेकाहीँ दिन्छ, जस्तै हेर्नुहोस् त यहाँनिर तपाईँलाई चाहिँ कहिलेकाहीँ टेम्परेचरको कुरा दिन्छ कि, जस्तै अनि तपाईँलाई हेर्नुहोस् त धानको बिउ उम्रनको लागि चाहिँ हेर्नुहोस् त कति डिग्री सेन्टिग्रेड चाहिँ टेम्परेचरको आवश्यकता पर्छ भनेर सोध्छ। त्यति बेला हामी सबैले टेम्परेचर मिलाउँछौँ, एउटा विषय बास ठिक छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई कहिलेकाहीँ टेम्परेचर टक्क नदिन सक्छ, बास ठिक छ। र टेम्परेचर पढ्दा के गरिदिनु पर्यो भने टेम्परेचर एभरेजमा टेम्परेचर पढ्न पर्यो। हेर्नुहोस् के गर्नु पर्यो, एभरेजमा चाहिँ टेम्परेचर पढ्यो भने ठिक हुन्छ। त्यो एभरेजमा पढ्ने भनेको कस्तो हो भनेको साथीले ख्याल गर्नु होला। हेर्नुहोस् त एभरेजमा पढ्न भनेको जस्तै यहाँनिर तपाईँलाई एउटा कुरा राखेको छ नि, जस्तै तपाईँलाई अनि 10देखि 15 भनेर राखेको छ नि, यो समस्या छैन। केही 12बाट 15 होला, त्यसलाई 10बाट 15 पढ्न सकिन्छ, केही 10बाट 17 भयो भने 10बाट 15 पढ्न सकिन्छ। यसलाई चाहिँ के हो त भन्नुहुन्छ भने एभरेज हो भन्न खोजेको, यसलाई एभरेज भन्न सकिन्छ भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के भन्छ त भने ख्याल गर्नु होला। जस्तै अर्को चाहिँ तपाईँलाई धानको हेर्नुहोस् त, अनि वृद्धि विकासको लागि चाहिँ टेम्परेचर कति 20देखि 25, हेर्नुहोस् त कति रहेछ, 20देखि 25 यसरी जान पर्यो। धानको लागि उचित टेम्परेचर चाहिँ कति भन्ने बित्तिकै 18बाट 35, वार्षिक वर्षा कति 1600 mm, यसलाई पनि एकदमै साथीले ख्याल गर्नु पर्यो। अर्को हेर्नुहोस् त 80देखि 90% चाहिँ दाना पाकेपछि धान काट्न तयार हुन्छ। अब तपाईँलाई सोध्छ हेर्नुहोस् त कतिभन्दा माथि भएमा चाहिँ धान काट्न तयार हुन्छ भनेर सोध्छ। 80देखि 90% चाहिँ भयो भने धान काट्न चाहिँ तयार हुँदो रहेछ भन्न खोजेको छ। अर्को चामलमा 7देखि 8.5% चाहिँ प्रोटिन, 77देखि 83% कार्बोहाइड्रेट पाइँदो रहेछ, त घुम्नु परिहाल्छ। अर्को 5देखि 6.5 पिएच भएको माटो धानको लागि उपयुक्त। अब तपाईँलाई सोध्छ धान खेतीको लागि चाहिँ उपयुक्त माटो चाहिँ कति हो भनेर सोध्छ, 7देखि 8.5 पिएच भन्ने कुरा चाहिँ बुझ्नुभयो, के अरे 5देखि 6.5 पिएच यसरी। अब अर्को हेर्नुहोस् त धानको ब्याड बनाउँदा तीन तरिकाबाट बनाइन्छ भनेको छ। एउटा चाहिँ धुले ब्याड, अर्को हिले ब्याड। नेपालमा हेर्नुहोस् त, नेपालमा के हो भन्नुहुन्छ भने बढी मात्रामा प्रख्यात चाहिँ के हो भने दुईटा ब्याड छन्, ठिक छ। एउटा चाहिँ हामीसँग धुले ब्याड, अर्को हेर्नुहोस् त हिले ब्याड। यो ड्यापुक तरिका भनेको कस्तो हो भन्नुहुन्छ भने अहिले त नेपालमा चाहिँ मोडिफाइड ड्यापुक आइसकेको छ, हेर्नुहोस् त मोडिफाइड ड्यापुक आइसकेको छ, प्लास्टिक छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने ख्याल गर्नुहोस् त, एउटा चाहिँ के आइसकेको छ, मोडिफाइड चाहिँ के हेर्नुहोस् त ड्यापोक आइसकेको छ, बस ठिक छ, मोडिफाइड ड्यापोक आइसकेको छ। यो मोडिफाइड ड्यापोक आएको कारणले के गर्नु पर्यो भन्नुहुन्छ भने नेपालमा चाहिँ मुख्यतया दुईटा छ। र ड्यापोक तरिका भनेको कस्तो हो त भनेका साथी, ड्यापोक तरिका भनेको कस्तो हो त भने साथीले ख्याल गर्नुहोला। जस्तै हामीसँग बोरा र त्यसपछि जुटको बोरा भिजाउँछौँ, र जुटको बोरा भिजाइसकेपछि के गर्छौँ त भन्नुहुन्छ भने जुटको बोरा भिजाइसकेपछि चाहिँ अनि हामीले माथिबाट चाहिँ के गर्छौँ, बिउ रोप्छौँ। र त्यस माथिबाट बिउ रोपिसकेपछि के गर्छौँ त भनेर भन्नुहुन्छ भने माथिबाट बिउ रोप्न बित्तिकै चाहिँ फेरि माथिबाट जुटको चाहिँ बोराले चाहिँ सार्छौँ। एउटा विकल्प त्यो भयो, प्लास्टिक छ। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने है, अनि अर्को चाहिँ के हो भन्नुहुन्छ भने हामीसँग केराका सुपुल्लाहरू हुन्छ नि, हो त्यो केराका सुपुल्लाहरूमा पनि के गर्छौँ भन्नुहुन्छ भने माथिबाट के गर्छौँ, बिउहरू चाहिँ के गर्छौँ अनि छर्छौँ। र त्यसपछि छरिसकेपछि माथिबाट फेरि छोप्छौँ। यसलाई हामीले के भन्छ त भन्दा व्यापक तरिका भनिन्छ भन्ने कुरा चाहिँ यसरी तपाईँले बुझ्नु पर्यो है। प्लास्टिक छ। अब हेर्नुहोस् त अर्को चाहिँ के छ भन्नुहुन्छ भने व्यापक तरिका हेर्नुहोस् त, अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्था, यो तपाईँलाई सोधेको छ, यो आइआरआर कहाँ छ भनेर सोधेको छ, फिलिपिन्समा छ। कहाँ छ? फिलिपिन्समा। यसरी ठिक छ। अर्को हेर्नुहोस् त, यस विधिमा सबभन्दा पहिले बेर्ना राख्ने ठाउँमा समथर बनाई उक्त ठाउँमा सिमेन्ट फ्लोर वा काठको ट्रेमा प्लाक राखी त्यसमाथि केराको पात वा प्लास्टिक सिटले राम्ररी छोपिदिने भनेको छ, बुझिहाल्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त, तपाईँलाई सोध्छ है, सिन्ची धानको लागि एनपिए कति र असिन्ची धानको लागि कति, वर्णसङ्करको लागि कति, मजासँग तपाईँलाई थाहा छ, समस्या छैन, ठिक छ। अर्को रोप्ने दूरी कति भन्ने बित्तिकै हेर्नुहोस् त, तपाईँलाई सोध्छ यहाँ चैते धान भनेर कोड गर्दै छ, हेर्नुहोस् त, चैते धानको चाहिँ लगाउने दूरी कति, 20 इन्टु 10 सिएम। वर्षे धानको कति भन्ने बित्तिकै हेर्नुहोस् त 20 इन्टु 15 सिएम, यो हामीले बुझिहाल्छौँ। बिरुवा कति के भन्न सोध्छ, 4 देखि 5 पात भएको अथवा कति 20 देखि 25 सिएम भन्दा चाहिँ रोप्नु हुँदैन भनेको छ, यसरी बुझ्नु होला। ढिलो पाक्ने जात चाहिँ 3 देखि 4 हप्तामा र अर्को हेर्नुहोस् त छिटो पाक्ने 4 देखि 5 हप्तामा रोप्नुपर्छ। रोपाइ गर्दा हरेक चाहिँ 2 देखि 3 वटा बेर्ना, एक ठाउँमा कतिवटा, 2 देखि 3 वटा बेर्नाहरू। र धान पाक्नुभन्दा कति 8 देखि 10 दिन अगाडि चाहिँ पानी सुकाएर बन्द गर्नुपर्छ भनेको छ। यसलाई एकदम अर्को कुरा ख्याल गरौँ है, जस्तै यहाँ तपाईँलाई झारपातलाई एकदम यो तपाईँलाई सोधेको छ है, जस्तै यो ब्युटाकोलोलाई माचेटी पनि भन्छ नि, माचेटी पनि भन्छ नि, धान बालीमा आउने झार नियन्त्रण गर्न के को प्रयोग गरिन्छ भनेर सोध्छ। ब्युटाकोलो कति दिनभित्र, 4 दिनभित्रलाई बिर्सिनु भएन। उत्पादन चाहिँ 6 देखि 7 मेट्रिक चाहिँ यसरी। एउटा कुरा के हो भने यहाँ तपाईँलाई निषेध रोग र निषेध झार भनेको छ नि, यो निषेध रोग र निषेध झार भने एकदम यो निषेध चाहिँ सबभन्दा हानिकारक हो, यो सबभन्दा हानिकारक हो, यो सबभन्दा हानिकारक हो, वास्तविक छ। यसलाई हामीले चाहिँ टाइममा टेक पार्न सकेन भने, यसलाई हामीले के हो टाइममा टेक पार्न सकेन भने यसले नोक्सान, ठुलो नोक्सान गर्छ। यो नेपालमा निषेध छ भनेको होइन है, यो नेपालमा के हो निषेध छ भनेको होइन, निषेध छ भनेको होइन। तर हो त के भन्नुहुन्छ भन्नुहोस् त है, हो त के भन्नुहुन्छ भने यसलाई निषेध गर्नुपर्छ। यसलाई निषेध गरेन भने यसले चाहिँ ठुलो मात्रामा क्षति गर्छ। त्यो भएर के हो भने यसलाई सकेसम्म चाहिँ छिटोमा चाहिँ के हो भन्नुहुन्छ भने ठाउँको ठाउँ चाहिँ निषेध गर्नुपर्छ भन्न खोजेको छ। यसलाई यसरी साथीले चाहिँ बुझौँ है त। अर्को कुन हो भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। अर्को रोग चाहिँ मरुवा रोग अथवा नेक ब्लास्ट। यसरी धानको बिउ उत्पादन गर्दा कतिपटक दुई पटक खेड्ने आइहाल्यो, यो तपाईँलाई सोध्छ चिनबाट हाइब्रिड धानको विकास भएको यसका पिता कुन, यसरी। अर्को हेर्नुहोस् त, धानको बिउ प्रतिस्थापन कति छ, 27.87% चाहिँ रहेछ अनि आइहाल्छ। चिस्यान कति छ, यो तपाईँलाई दिएको छ नि, अग्लो स्थानमा चाहिँ धान फल्ने जिल्ला कुन हो भनेर सोध्छ। कहिलेकाहीँ तपाईँलाई विश्वको अग्लो स्थानमा भन्दै हेर्नुहोस् त, यहाँ आज तपाईँको हेर्नुहोस् त विश्वको भनेर राखिदिउँ न, आज तपाईँलाई सजिलो हुन्छ। हेर्नुहोस् त, विश्वको अग्लो स्थानमा धान फल्ने जिल्ला कुन हो भन्ने बित्तिकै जुम्ला जिल्ला। यसरी मनाङ र मुस्ताङमा चाहिँ धान हुँदो रहन्छ। यसरी 9% घैया धान, 51% चाहिँ सिंचित पानीको भरमा खेती गरिन्छ। डेटा पर्यो। सबभन्दा बढी आउने झार कुन हो? सामा। तपाईँलाई सोधेको छ सबभन्दा बढी आउने कुन हो? सामा। यसरी धान बालीमा एजोला ढैँचा तपाईँलाई सोध्छ सबभन्दा बेस्ट कुन हुन्छ भन्ने बित्तिकै आज दुईटा मध्येमा चाहिँ कुन हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त अनि ढैँचा। यसरी बुरु राइस हिउँदे धान, यसलाई वर्षे धान, अर्को स्प्रिङलाई चैते धान, कहिलेकाहीँ इङ्ग्लिस टर्महरू पनि याद गरौँ। अनि हिउँद सिजनमा उपयुक्त हुन्छ। बुरु राइस कुन भन्ने बित्तिकै माथि हिउँद आयो भने तल हिउँद सिजनमा उपयुक्त हुने हो। यसरी अर्को 50% अंश खाद्यान्न बालीको तुलनामा धान बाली, टोटल हामीसँग खाद्यान्न बाली मध्येमा कति प्रतिशत धानले गरेको छ? 50 भागीहरूले गरेको रहेछ। फुल फुल्ने बेलामा 10% पानी हुनुपर्छ। धानको संवेदनशील अवस्था, यो संवेदनशील चरण भनेको कस्तो भन्नुहुन्छ भने क्या, यो चरणमा पानी अत्यावश्यक पर्छ। हेर्नुहोस् त, यो चरणमा चाहिँ पानी अत्यावश्यक पर्छ। यो यति बेला पानी भएन भने, यति बेला पानी भएन भने उसले आफ्नो लाइफ साइकल पुरा गर्न सक्दैन। त्यस कारण के हो भन्नुहुन्छ भने यसलाई हामीले चाहिँ के भन्न खोजेको त भन्नुहुन्छ भने अनि हेर्नुहोस् त, संवेदनशील अवस्था अथवा कुन धान बालीको भन्ने बित्तिकै टिलिङ स्टेज अथवा 8 देखि 21 दिनमा चाहिँ यो हुँदो रहेछ। यसरी गोल्डन राइसमा चाहिँ के मिसाएको हुन्छ? भिटामिन ए। यसरी चिम्टाइलो धुमन माटो उपयुक्त मैले भन्नु परेन। धान बालीको लागि हरियो मलको रूपमा चाहिँ एजोला ढैँचा माथि आइसकेको कुरा भइहाल्यो। प्रयोगशालामा धानको बिउ परीक्षण गर्दा हेर्नुहोस् त कति ग्राम पठाउनुपर्छ? 70 ग्राम चाहिँ परीक्षण हुँदो रहेछ। 700 ग्राम पठाउँछौँ हामीले हिजो भनेका छौँ। र परीक्षण कति हुन्छ? 700लाई 10ले भाग गर्दा कति हुन्छ? अनि 70 ग्राम। यसरी कालो नुनिया कुन बालीको जात हो? धान बालीको मैले भन्नु परेन। 98% यो हेर्नुहोस् त टप डेज कति दिनमा गरिन्छ? प्लास्टिक छ। अर्को धानमा चाहिँ प्रमुख चुनौती चाहिँ यो भनेको छ। एउटा कुरा यो मलखात भनेको छ नि, एउटा कुरा के हो भनेको एउटा यहाँनिर तपाईँले एउटा झुक्याएर यहाँ जस्तै यहाँ एउटा मलखात भनेको छ क्या, जस्तै हेर्नुहोस् त यहाँ यो मलखात भनेको छ नि, तपाईँलाई सिधै सोध्यो धान बालीको सिँचाइ क्षेत्रको लागि एनपिए कति भनेर सोध्यो, असिंचित क्षेत्रको लागि एनपिए कति भनेर सोध्यो, वर्णसङ्कर भनेर सोध्यो। सिधै सोध्यो भने यता जानु पर्यो, सिधै सोध्दैन भने तल टेबलतिर जानु पर्यो, यो टेबलतिर जानु पर्यो। पूर्वी तराई भनेर सोध्यो भने यो दुईटा नपढ्दा पनि हुन्छ, एनपिके मात्रै पढ्ने है। मध्य तराई यहाँ जाने, पश्चिम तराई यहाँ जाने, सुदूरपश्चिम तराई यहाँ जाने, भित्री तराई यहाँ जाने, वर्णशङ्कर यहाँ जाने, पहाडी भागमा यहाँ जाने, बस ठिक छ। त्यही भएर यसलाई के गरिदिनु पर्यो? 150 50 60 150 50 60 है दिन्छु म। 150 50 40 रहेछ, ठिक छ। धानको बिउ भन्नु लागि चिसान कति हुनुपर्छ भनेर भन्नुभएको छ। अस्ति पढाएको बिर्स्यो भाइ। 50 भनेपछि यहाँ तल एउटा चिज हेर्न खोजिरहेको मैले, वर्णसङ्कर 150 50 60 रहेछ। यहाँ तपाईँको 150 50 यस्तो, यहाँ चाहिँ तपाईँको 60 भनेर क्या भन्नुभएको छ, के हुन्छ? 60 हुन्छ। यसरी तपाईँ बुझ्नु पर्यो कति हुन्छ यहाँ तपाईँको 60 हुन्छ, यसरी बुझ्नु पर्यो। ठिक छ, ठिक छ। यो तपाईँलाई दिने क्वेसन हो क्या, त्यो भएर तपाईँलाई अहिले मैले भनिदिइरहेको है। मैले तपाईँलाई सिधै सोध्यो भने माथिको जानु पर्यो, सिधै सोधेन भने के गर्नु पर्यो? तलको जानु पर्यो है त। पहाडी भागमा भने बित्तिकै 100 30 30 यसरी जानु पर्यो है। अर्को तल हेर्नुहोस् त, जस्तै प्राङ्गारी मल, एकदम यसलाई पनि एकदम ख्याल गरौँ। जस्तै प्राङ्गारी मल कति चाहिन्छ? 6 मेटिन यसरी। रासायनिक मलको प्रयोग गर्दा के हेर्नुहोस् त, phosphorus, potash, zinc sulphate, boric पुरै मात्रा र नाइट्रोजन 1/3 मात्रामा जमिनको अन्तिम तयारीको बेलामा पऱ्यो भने 1/3 बाली पकेको 25 देखि 30 दिनमा गाँजाउने। र बाँकी चाहिँ के हो भने यो तपाईँलाई सोध्छ, नाइट्रोजन के गरिन्छ? टप डिएस। युरिया के गरिन्छ? टप डिएस। बस ठिक छ। अनि हेर्नुहोस् त कति दिनमा भन्ने बित्तिकै 25 देखि 30 दिनमा, अर्को बाँकी चाहिँ 50 देखि 55 दिनमा भनेको छ। यसरी बुझ्नु होला। यो झारपात पनि यसो तपाईँले हेरौँ, झारपात पनि मजासँग हेरौँ। सबभन्दा बढी आउने झार कुन हो भनेको थियो सामा। र तपाईँले के गर्ने, यसको वैज्ञानिक नाम पनि पढ्ने भन्ने कुरा चाहिँ बुझ्नु होला है। मेरो आज अलिकति नेटमा प्रब्लम छ, मैले आज तपाईँलाई यति नै गर्छु है। नेटमा प्रब्लम छ, म तपाईँलाई यति नै गर्छु किनभने लाइन गएको छ, मैले डेटाबाट लिएर पढाइरहेको तपाईँलाई। आज म तपाईँलाई यति नै गर्छु, बाँकी तपाईँसँग कन्टिन्यू फेरि भोलि गर्छु यसबाट, ठिक छ। मलाई बाँकी केही जिज्ञासा छ भने मलाई भोलि सोध्नु होला, लेखेर राख्नु होला, मलाई भोलि सोध्नु होला। ल, म यति गर्छु आज है त।